नमस्ते हजुरहरूमा सबैमा। अब हामी स्लोभाकियाको सिटी ब्रातिस्लाभा आइपुग्यौँ। स्लोभाकियाको ब्रातिस्लाभा सिटीमा तपाईँको वाइल्ड इलेभेन भन्ने ठाउँमा हामी होस्टेलमा बसेको थियौँ। त्यहाँ चाहिँ सुविधा भनेको अब होस्टेल हो, अब कमन किचन चाहिँ हुने रहेछ, कमन किचन हुने रहेछ। त्यहाँ खानासाना के के खाने हो बनाउन मिल्ने रहेछ। अनि त्यहाँ हामी त्यो दिन चाहिँ अब नेपालबाट लगेका वाइवाई चाउचाउहरू थियो अलिअलि, त्यहीहरू पकायौँ खायौँ। बेलुका ढिला भइसकेको थियो अनि खायौँ, चारजना थियौँ। अनि त्यही पकाएर सबैजनाले बाँडेर खायौँ। त्यो दिन त्यतिकै सुत्यौँ। अनि त्यो दिनमा फेरि त्यहाँदेखि फेरि एउटा कमेडी भएको थियो। फेरि के कमेडी भएको थियो भन्दाखेरि मेरो की र मेरो एउटा भाइको की साटिएको थियो। अनि साटिएको थियो, साटेर फेरि अनि रुम की साटेर हामीले सामानहरू चाहिँ फेरि त्यही मेरो रुमको सामान मैले उसकोमा ल्याएको थिएँ, उसको सामान उसको रुमको सामान उसको सामान मैले मेरोमा ल्याएको थिएँ, लिएर आएको थियो। अनि के भयो भन्दाखेरि अब सामान अब मेरो चाहिँ तलपट्टि थियो। अनि के फरक पर्दैन भने अब भोलि फेरि यतैबाट जाने त हो नि भनेर तलै राख्यो भाइले पनि। अनि मेरो पनि मैले माथि लगाएको थिएँ, माथि नै छोडेको थिएँ। अब लिएर आउनु परिहाल्छ भोलि नै, फेरि किन गर्नु पऱ्यो भनेर अनि गरेको थियो। अनि मेरो रुममा राखेको थियो भाइले त्यो बेलुका। अनि यसो हामी अब सबै खानासाना खाएर रुमतिर छिरिहाल्यौँ गयो। उनीहरू पनि माथि गए, हामी तल थियौँ, तल रुममा थियौँ। अनि सुत्न लगेको त्यहाँ एकजना फेरि वाइल्ड के अरे बियर खाएर पुरै झ्याप भएर सुतिरहेको रहेछ एउटा। त्यो बेड पनि अब तपाईँको स्टेप वाइज हुन्छ क्या, एउटा रुममा तपाईँको लगभग कति स्टेप वाइज खाट थियो, स्टेप वाइज खाट थियो। त्यो कतिवटा भन्दाखेरि लगभग 6-7वटा थियो, लगभग 14, 15-16जना थियो, 15-16जना थियो। अनि एउटा पुरै चिया खाएर पुरै बियर खाएर सुतिरहेको रहेछ। अब सुत्नु पऱ्यो, सबैजना अब चुप्प लाएर बसिरहेको थिएँ। त्यहाँ विदेशीहरू पनि बसिरहेको थियो। अनि हामी पनि गयौँ बस्यौँ। अनि सुत्नलाई रेडी भएर बत्ती सत्ती निभाएको होइन। अनि सुतेर मोबाइल चलाइरहेको थियौँ हामी। एकछिनपछि चाहिँ एकैचोटि त्यो सरर आवाज आयो कि के आवाज आयो भने यसो हेरेर त पुरै झ्यापको तला टोइलेट भनेर भित्रै दिएछ, भित्रै पिसाब दिएछ भाइ। त्यहाँ एउटाले पुरै झ्याप थियो। के अरे फेरि त्यो ब्याग पनि मेरै भाइको परेछ क्या, मेरै भाइको परेछ तनाव। अनि फोन गरेको, अनि त्यहाँको ओनर भनेको होस्टेलको रिसेप्सनलाई बोलाएर अनि यसले यस्तो यस्तो गर्यो भनेर देखाएपछि अनि त्यसलाई लग्यो, बाहिर लग्यो। बाहिर लगेर अनि चिसो हावामा लगेर 1-2 घन्टा राख्यो, बाहिरै निकालिदियो। अनि पछि फेरि आएछ, अनि छोडेको कि नि के हो, अनि आएर अनि त्यहीँ सुतेको रहेछ। हामी निदाइसक्यो होइन। अनि भोलि बिहान पल्ट बिहान हेर्दाखेरि त्यहाँ अनि त्यहीँ रहेछ। अनि बिहान कुरा गरेको, म पैसा दिन्छु, के कति लाग्छ म पैसा दिन्छु भनेर भनिरहेको थियो। अनि के अनि त्यो भाइले पनि अनि ल हुन्छ भनेर अनि त्यहाँ गरिरहेको थियो। पछि अनि त्यसो गर्दा गर्दै अनि त्यो मान्छे खोइ कता गयो कता गयो क्या, पैसा पनि दिएन। अनि त्यत्तिकै कता गयो कता गयो। अनि त्यो दिन बिहान अनि यसो बिहान उठ्यौँ, नास्ता भनेको अब खाना बनायौँ, खानै बनायौँ त्यो दिन चाहिँ खानै बनायौँ। बिहान खानासाना खायौँ। अनि फोन आउला अनि कामको ठाउँमा लैजाला भनेर भनेको, त्यो दिन पनि हामीलाई लगेन, त्यो दिन पनि हामीलाई लगेन। अनि हामी त्यहाँ बसेर आज तपाईँहरू अनि त्यहीँ बस्नुपर्छ भनेर खबर आयो। खबर त बिहान तिनीहरूले लगभग 10-11 बजीतिर दिएको थियो। अनि त्यो बेलासम्म हामीले अनि खानासाना बनाएर खायौँ। अनि खानासाना बनाएर खायौँ। अनि फोन गरेको त्यो भन्यो। अनि किन भन्दाखेरि उताबाट फेरि मान्छे आउँदो रहेछन्, 15 ए 10-12जना मान्छे आउँदो रहेछन् नेपालबाट। अनि एकैचोटि जाने हो तपाईँहरू भनेर भन्नु थाल्यो। एकैचोटि जाने हो तपाईँहरू भनेपछि अनि हामी त्यहाँ त्यो दिन बस्नु पऱ्यो, त्यहाँको पे कसले गर्छ त, हामीसँग पैसा छैन यताउता भन्यो। अनि त्यो दिनको पे चाहिँ उनीहरूले गरिदियो, उनीहरूले आफैले गरिदियो उनीहरूले। अनि त्यो दिनको पे उनीहरूले गरिदियो। त्यसपछि हामी खानासाना खाएर डुल्न निक्ल्यौँ। त्यति भनेपछि हामी डुल्न निस्क्यौँ। यसो डुल्दै गएको, यसो ठाउँहरू पनि राम्रो रहेछ। यसो समुद्र त होइन, यसो खोला रहेछ, एउटा ठुलै खोला रहेछ। त्यहाँ खोला किनारतिर गयौँ, यताउता गयौँ। त्यहाँ डाँडासाँडामा यसो त्यहाँ चर्चहरू रहेछ, चर्चहरूमा यसो घुम्न गयौँ। चर्च पार्कहरू रहेछ, त्यहाँ घुम्यौँ दिउँसभरि। अनि हिँड्दै गयौँ, डुल्दै गयौँ, रमाइलो पनि भयो। फोटोसोटो अलिअलि खिचियो त्यो दिन। अब खाजासाजा अब बेकरी आइटम पाइन्छ मार्केटमै बेकरी आइटमहरू चाहिँ पाइन्छ। त्यहीँ बेकरी आइटमहरू यसो किनेर खायौँ, खाजाहरू त्यही हो। अनि बेलुका पख आयौँ हामी। अनि बेलुका अनि खाना अब के गर्ने भन्नु थालेँ। अब आज इन्डियन रेस्टुरेन्ट खोज्न जाने भनेर इन्डियन रेस्टुरेन्ट खोज्न गएको। अनि नक्सामा हेरेर म्यापमा हेरेको, म्यापमा हेरेर अनि हामी नजिकै रहेछ, लगभग 1 किलोमिटर पनि थिएन, त्यही 900 मिटर 800 मिटर त्यस्तै नजिक रहेछ। त्यहाँ गयौँ। त्यहाँ गएर सोधेको, त्यहाँ गएर सोधेको हामीले। अनि त्यहाँबाट त्यहाँ इन्डियन नै रहेछ कि, इन्डियनै काउन्टरमा बसिरहेको रहेछ। अनि त्यहाँबाट अनि हामीले त्यहाँ अनि चिकन राइस, चिकन करी र राइस मगाएको। तपाईँको कति 8 युरो पर पर्सन, 8 युरो रहेछ। अगाउनु चाहिँ मजाले अगाउनु रहेछ, पर पर्सन 8 युरो रहेछ। अनि त्यो दिन त्यहीँ खाइयो। अब त्यो चिकन पनि बोनलेस रहेछ, मिठै थियो, राम्रै थियो, खाइयो। अनि अलिअलि कुरा नि गऱ्यो तिनीहरूसँग। त्यो त अनि पानी चाहिँ फेरि छुट्टै किनेर खानुपर्ने रहेछ हामीले भनेर चाहिँ अनि गिलासमा दियो त्यो दाइले, पानी सानी पनि दियो, खायौँ। अनि त्यो दिन रात नाइट पनि यसो यसो घुमियो। अब विदेशी, अब विदेशमा पहिलो त होइन, दोस्रो पटक हो होइन, त्यही पनि यसो घुम्दिउँ भनेर यसो घुमियो। अनि हामी लगभग 9, 9:30तिर रुममा आयौँ। रुममा आएर अनि त्यो दिन पनि त्यसरी घुमघाम गरेर यताउता गरेर बित्यो, त्यो दिन बित्यो। अनि तपाईँको के अरे त्यहाँबाट अनि भोलिपल्ट लगभग खानासाना बनाउने भन्ने सुरसार गरेको थियो हामीले। उठेर खानासाना बनाउने सुरसार गरेको थियो, खाना बनाउनु नभ्याउनु भयो, फोन आयो उताबाट, खानासाना बनाउनु नभ्याउनु भयो, उताबाट फोन आयो। अनि त्यहाँबाट ल तपाईँहरू रेडी हुनु, अरू साथीहरू पनि आइसक्नु भयो, अब तपाईँहरूसँगै निस्किनुपर्छ भनेर कुरा आयो। ल भनेर अनि त्यहाँबाट हामी निस्क्यौँ। त्यहाँबाट निस्किएर फेरि जहाँ हामीलाई पहिला झारिदिएको थियो त्यहीँबाट गाडी बुक गरेर गयौँ। बस पार्क जानुपर्ने थियो, बस पार्कमा गयौँ। अनि सबैजना बस पार्कमै आइपुगेछन्। अनि त्यहाँबाट अनि एउटा एजेन्सी आइपुग्यो, बस लिएर आएको रहेछ। अनि सबलाई बसमा हालेर स्लोभाकियाको गाप्चिका भन्ने ठाउँमा लग्यो। गाप्चिका भन्ने ठाउँमा लगेर हामीलाई सबैजनालाई त्यहाँबाट अब ठुलो 3-4वटा ऊ रहेछ अपार्टमेन्ट रहेछ। त्यो अपार्टमेन्ट चाहिँ पुरानो पहिलाको मार्केट रहेछ क्या, ठुलो मार्केट रहेछ, बन्द गरेको रहेछ। अनि त्यो चाहिँ सिजनमा चल्थ्यो कि के चल्थ्यो होइन, अनि त्यो बन्द थियो, अनि हालसालै बन्द भएको रहेछ। अनि त्यो अपार्टमेन्ट चाहिँ तपाईँको होस्टेल पनि होटेलै टाइपको रहेछ क्या, ठुलो। तपाईँको अब लगभग हामी बसेकोमा लगभग 200 जनाभन्दा धेरै मान्छे अट्थ्यो भने चाहिँ अब त्यसमा अर्कोमा त 4वटा 5वटा थियो त्यस्तो बिल्डिङ, त्यहाँ त्यस्तो थियो। अनि गइयो त्यो दिन। रुमहरू चाहिँ राम्रै थियो, रुमहरू, रुम सर्भिसहरू यताउता सबै फेरि होटलकै जस्तो सुविधा थियो। त्यहाँ पनि किचनहरू पनि कमनै रहेछ। अनि गयो त्यहाँ गएर, अनि त्यहाँ गएर चाहिँ अनि खानासाना बनाइयो, खाइयो त्यो दिन। अनि पुरानो साथी दाइ साथीभाइहरू पनि थिए क्या, त्यहीँ काम गर्ने दाइ साथीभाइहरू पनि थिए। त्यहीँ दाइ साथीहरूसँग कुरा गऱ्यो, भेटियो। अनि पहिला हामीसँग एप्लाई गर्ने दाइहरू भाइहरू पनि थिए। अनि उनीहरूसँग कुरासुरा गरियो, के कसो कुरा छ भनेर बुझ्यो पनि। अनि उनीहरू चाहिँ घन्टाको 6, 6.5 भन्ने, 6.5 रहेछ क्या युरो। अनि उनीहरू चाहिँ बेकरीमा काम गर्ने रहेछन्। अनि बेकरीमा काम गर्ने रहेछन्। अनि त्यति यति छ भने अब त्यही त हो नि, अब जानासाथ अब के कसो छ बुझ्ने त हो नि। अनि उनीहरूसँग बुझ्यो खानापिना अब कहाँ छ मार्केट यताउता सबै। उनीहरूले त्यो दिन चाहिँ उनीहरूको पनि बिदै थियो, बिदै रहेछ। बिदा बसेको लगभग हप्ता दिन भइसकेछ, हप्ता दिन भइसकेछ बिदा बसेको उनीहरू। त्यो दिन चाहिँ सबैजना बसेर ताससास खेलेर बसिरहेका छन्। अब उनीहरू त अब हामीभन्दा 2 महिना जस्तो भइसकेको थियो आइसकेको, 2 महिना 1 महिना भएको थियो त्यहाँ आउने। त्यो दाईहरू भाइहरू थिए, बसेर अनि रमाइलो गरेर बसिरहेका छन्। अनि बिदा भएको हप्ता दिन भइसकेको रहेछ। अनि लगभग 15-16 दिन बिदा हुन्छ हाम्रो भन्दै थिए। अनि 15 दिन 16 दिन त काम हुँदैन, तपाईँहरूलाई नि यहाँ कति दिन राख्छ, हामी पनि आएर पहिलो दिन आएर काम गरिहालेको होइन, हामीलाई पनि लगभग महिना दिन जति त राख्यो, महिना दिन जति त राख्यो भनेपछि अनि त्यहाँबाट हिँड्यो, कुरासुरा गरियो। अनि त्यसपछि अनि अब रुमसुममा पनि गइयो, अब बसियो त्यहाँ। अनि त्यो दिन त्यतिकै भइहाल्यो। अनि भोलिपल्ट फेरि अनि सबैजना खानासाना बनाएर खाइयो। अनि त्यो दिन त्यतिकै भइहाल्यो। भोलिपल्ट सबैजना साथीहरू अब बिदाको दिन, केटाहरू चाहिँ अब यसो बिदा दिन अब रमाइलो त त्यही त हो नि, खाइपी गरिरहेको थिएँ अनि बसिरहेको थिएँ, अनि कुरा गरिरहेको थियौँ। अनि त्यहाँ बसेको पनि हामीलाई चार्ज लाग्ने रहेछ, चार्ज लाग्ने रहेछ। अनि काम नहुन्जेल चाहिँ एजेन्सीले नै पैसा दिने रहेछ हामीलाई चाहिँ। अनि त्यस्तो केही पनि भनेको थिएन। अनि त्यहाँ हाम्रो साथीहरूलाई सोधेको, उनीहरूले यहाँ अब शुक्रबार पैसा चाहिँ शुक्रबार दिने रहेछ खाना बस्नको लागि, खानाको लागि। अनि त्यो दिन शुक्रबार होइन, अब हामी शुक्रबार चाहिने भएपछि चाहिँ तपाईँको बुधबार भन्नुपर्ने रहेछ, बुधबार भन्नुपर्ने रहेछ। अनि शुक्रबार ल्याएर 20 युरो, 20 युरोले एक हप्ता, 20 युरोले एक हप्ता पुऱ्याउने रहेछ होइन। तर हामीलाई चाहिँ अनि उता के अरे नेपालबाट एजेन्सीले नै अलिअलि खर्च दिएको थियो, त्यही खर्चमा चाहिँ अनि पुऱ्याउँथ्यो। त्यतिले त पुग्दै पुग्थेन, 20 युरोले कहाँ हप्ता दिन पुग्थ्यो त, पुग्थेन। अनि त्यहाँ जे होस् नेपालीबाट एजेन्सीले, नेपाल मेन पावर दाइहरूले नै अनि खर्च चाहिँ दिनुभएको थियो। अनि लगभग हामीले पुऱ्यायौँ। त्यहाँबाट पनि पैसा अलिअलि आइरहन्थ्यो, खर्च चाहिँ जे होस् अभाव थिएन, उताबाट मेन पावरबाट दिइरहनु भएको भएर त्यस्तो अभाव चाहिँ भएको थिएन। खाइयो बसियो। अनि त्यो अनि त्यही 10-12 दिनपछि उनीहरू पुरानो दाइ भाइहरू चाहिँ अनि जानुभयो, ड्युटी जानुभयो, बेकरीमा हो। अनि कहिलेकाहीँ बेकरीबाट बेकरी आइटमहरू पनि ल्याइदिनुहुन्थ्यो, अनि खाइन्थ्यो। अनि त्यसरी नै अनि घुम्ने, यताउता घुम्ने। अब फेरि त्यो पनि त्यहाँ पनि यसो सानो ठाउँ क्या, सानो ठाउँ गाउँ जस्तो यसो घुम्नु भनेको नि त्यस्तो राम्रो ठाउँ चाहिँ थिएन त्यहाँ। अब हामीले चाहिँ देखेनौँ, अब देखेनौँ, घुम्न चाहिँ घुमियो। अनि हङ्गेरी बोर्डर चाहिँ एकचोटि पुगेको थियो, हङ्गेरी बोर्डर पुगेको थियो। हङ्गेरी बोर्डर एकचोटि त्यहाँ पुगेर यसो फोटोसोटो खिच्यौँ। जङ्गल रहेछ, अनि जङ्गल सङ्गलतिर यसो गएर यसो रमाइलो भने त्यही हो, घुमघाम गरेर आइयो।
चिसो चिसो थियो कि चिसो सिजन थियो। चिसो सिजन भएर बाहिर निस्किन मन नलाग्ने त्यही त। कहिलेकाहीँ यसो हिउँ चाहिँ एकचोटि परेको थियो त्यहाँ, हिउँ सर्र परेको थियो एकचोटि हामी जाँदाखेरि एकचोटि परेको थियो। तर बाक्लो होइन, खेल्ने त्यत्रो बाक्लोवाला चाहिँ परेको थिएन, सर्र एकचोटि परेको थियो। चिसो भएर हामी त्यति निस्किन्थेनौँ। अनि त्यसरी नै लगभग तपाईँको एक महिनापछि अनि त्यहाँ एउटा काम गराउने वर्क कन्ट्रोलमा गएको आएको हामी। अनि त्यसकै मार्फत एउटा इन्टरभ्यू लिन आयो। इन्टरभ्यू लिन आयो, त्यही अब काम गराउने भन्ने इन्टरभ्यू सिन्टरभ्यू दियो। अनि चार चारजना पाँच पाँचजना, कोहीमा चारजना कोहीमा पाँचजना राखेर ग्रुप बनायो। दुई चारजना दुई ग्रुपलाई चाहिँ 3 दिनमै लिएर गयो, 3 दिनमै लिएर गयो। अनि फेरि अर्को ग्रुपलाई त्यसको 2-3 दिनपछि लिएर गयो। हाम्रो त पालै आएन, हाम्रो त पालै आएन भन्दा भन्दै लगभग 15 दिन जति पछि, 15-16 दिनपछि हाम्रो पाला आयो। त्यहाँबाट हामीलाई अन्त सिफ्ट गर्नलाई काम गर्ने ठाउँमा ल जान्छु भनेर लिएर गयो। अनि त्यहाँ हामी त्यहाँबाट चाहिँ अनि पोप्राट भन्ने ठाउँमा गयौँ, स्लोभाकियाको पोप्राट भन्ने ठाउँमा। पोप्राट भन्ने ठाउँमा लगेर राख्यो। अनि त्यहाँ नि यसो गाउँ जस्तो ठाउँ नै रहेछ, स्लोभाकियाकै गाउँ जस्तो ठाउँ रहेछ। अनि त्यहाँ लगेर राख्यो। अनि त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि एउटा रेस्टुरेन्ट थियो। त्यो रेस्टुरेन्ट, त्यो पनि रेस्टुरेन्ट अब हालसालै बन्द भएको, सिजन नभएर होला होइन, हालसालै बन्द भएको थियो। अनि त्यहाँ गएर त्यहाँ हामीलाई जानलाई लगभग 3.5देखि 4 घन्टा लाग्यो ट्रेनमा जानलाई लाग्यो। त्यति लागेर अनि पुग्यौँ, गयौँ, त्यहाँ बस्यौँ। के अरे त्यहाँ फेरि किचनको सुविधा, किचन चाहिँ भएको तर किचन चाहिँ ओपन नगरिदिएको क्या त्यहाँ घरपेटीले किचन। अनि त्यहाँ एउटा हल रहेछ, त्यहाँ हलमा चाहिँ अनि एउटा ग्यास र चुलो ल्याइदियो। ग्यास भने इलेक्ट्रिक चुलो ल्याइदियो, इलेक्ट्रिक चुलो ल्याइदियो। त्यही चुलोमा अनि पकाउने खाने गरेर हामी 2 दिन 3 दिन बसेको थियौँ। 2 दिन 3 दिन बसेको थियौँ। त्यहाँबाट फेरि अन्त त्यही कम्पनीमा काम गर्ने केटाहरूलाई फेरि सबैले त्यहीँ ल्यायो, सबैले त्यहीँ ल्याएर एकै ठाउँमा राखिदियो, एकै ठाउँमा ल्याएर राखिदियो। अनि हामी त अनि काम सुरु भएको थिएन, उनीहरू चाहिँ काम गरेर कस्तो छ काम त्यही थियो नि, कामसाम बारेमा यताउता सोधियो, कहाँबाट आउनुभएको को भने इन्डियनहरू रहेछन् 3-4 जना, अरू चाहिँ सबै नेपालीहरू रहेछन्, 6-7 जना आउनुभएको थियो। अनि राख्यो। अनि सबै रुमहरू, रुम पनि थियो सानो चाहिँ सेपरेट सेपरेट रुम थियो, बस्यो त्यहीँ बसेर। अनि खानापिना त्यहाँ चाहिँ अब खानापिना त्यही हो, अब मासु भात खाइने। अनि त्यहाँ चाहिँ हामीलाई काम गराउन भनेर लगेपछि चाहिँ त्यहाँ हामीले 2 हप्ता चाहिँ हामीलाई 50-50 युरो दियो, 50-50 युरो दियो। अनि दाइहरूले दिएको पैसा त अब उतै खाएर उतै सिद्धिसकेको थियो। अनि 50-50 युरो दियो। अनि त्यहाँ बसेर अनि हप्तामा 2 हप्ता चाहिँ दियो, 2 हप्ता दियो। अनि त्यहाँ हामीलाई लगभग 1 महिना जस्तो राखेको थियो, 1 महिना जति राखेको थियो। अनि 2 हप्ता 50-50 युरो दिएको थियो। अनि त्योबाट चाहिँ अलिअलि पैसा बच्थ्यो, 20 युरो, 20 युरो। अनि अलिअलि खर्च पुरा लगभग 30 युरो जति खर्च हुन्थ्यो, 30 युरो जति खर्च हुन्थ्यो हप्तामा। अनि त्यही पैसा अलिअलि बचाएर राखेको थियो। अनि यताउता खर्च अनि घुमघाम घुम्न नि त्यही हो, यता नि खास चाहिँ उतै रहेछ। चिसो चाहिँ फेरि उताभन्दा लास्टै चिसो थियो, पोप्राट भन्ने ठाउँमा लास्टै चिसो थियो। अनि हावा पनि लास्टै चिसो चल्ने। अनि यताउता घुम्यो, त्यो पनि धेरै ठुलो गाउँ होइन, सरर एकचोटि घुमेपछि एक दिन घुम्यो भने सबै घुमी सिद्धिने। त्यहाँदेखि घुमघाम गऱ्यो, त्यहाँ पनि यसो घुमघाम गरेर सिद्धियो। अनि त्यस्तै भएर त्यो खाने बस्ने, रुममै बस्ने, यताउता मुभी सुभी हेर्ने, यताउता गरेर लगभग एक महिना सिद्धाएको थियौँ हामीले।
एक महिना सिद्धायो, एक महिना सिद्धायो, एक महिनाभित्र अब हामीले त्यहाँ काम कहिले लान्छ त त्यो एजेन्सीले भन्दाखेरि मैले अब हामीलाई कम्पनीले इन्फर्म दिनुपर्छ अनि मात्रै तँलाई लाने हो भन्छ, खालि त्यही भन्छ। त्यही भन्दा भन्दा झुलाउँदै एक महिना भयो। अनि त्यहाँबाट अनि हामीले नेपाल एजेन्सीमा नेपाल म्यान पावर फोन गरेको। अनि के हो दाइ, हामीलाई त यहाँ यस्तो यस्तो गर्छ, यस्तो यस्तो भन्छ भनेर भन्यो होइन। ठिक छ, अब त्यहाँ एक दुई दिन कुर, एक दुई दिन कुर, अनि एक दुई दिन कुरेपछि अनि के कसो हुन्छ फेरि इन्फर्म गर, अनि म कुरा अगाडि बढाउँछु भनेर भन्यो। त्यो भनेपछि अनि हामीले हुन्छ भनेर अनि एक दुई दिन कुर्यौँ। एक दुई दिन कुरेपछि।